दर्शक महानुभावहरू, चक्रे मिलनको जन्मदिनको पार्टीबाट गिरफ्तारी र नेपाल प्रहरी सङ्गठनका आइजिपी जसले नेतृत्व गरिराख्नु भएको छ र उहाँ र सँगसँगै उपत्यका प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जुन सुझबुझका साथ नेतृत्व गर्नुभयो र उहाँहरूको नेतृत्वमा यो सफल भएको छ। महाराजगञ्ज स्थित बाँसबारी रोडमा रहेको होटल साम्बालाको एक प्राय सामान्य रात, तर त्यस रात त्यहाँको माहौल असाधारण थियो। होटलभित्र जन्मदिनको रङ्गीचङ्गी सजावट, स्टेजमा राखिएको विशाल केक, रमाइरहेका अनुहारहरू, चम्किला गाडीहरूको लस्कर, यो कुनै सेलिब्रिटी सोभन्दा कम थिएन। तर यो कुनै हलिउड स्टारको जन्मदिन थिएन, यो थियो चक्रे मिलनको बर्थडे पार्टी। तर मध्यरात नजिकिँदै गर्दा स्थिति एकाएक बदलियो। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोली होटलमा छापा मार्दै प्रवेश गर्यो। पार्टीको माहौल क्षणभरमै तनावमा परिणत भयो। चक्रे मिलनसहित झन्डै 50 जना आपराधिक पृष्ठभूमिका भनिएका व्यक्ति पक्राउ परे र यो पक्राउलाई सामान्य रूपमा हेरिएको छैन। अहिले प्रत्येक अनलाइन र मिडियाका हेडलाइन बनिरहेका छन्। चक्रे मिलन विगतका कथाबाट वर्तमानसम्मको यात्रा कस्तो रह्यो त जान्नै पर्ने विषय। मिलन गुरुङ अर्थात् चक्रे मिलन 2060 दशकमा काठमाडौँ उपत्यकाको गुण्डा संसारमा उदाएका एक चिनिने पात्र हुन्। महाराजगञ्ज क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र बनाउँदै उनले ठेक्कापट्टा, मिटर ब्याज र स्थानीय त्रासद शैलीको व्यापार मार्फत परिचय बनाएका थिए। ठमेलका दीपक मनाङ्गे, चाबिलका राजु गोर्खाली जस्ता अन्य समकक्षीहरूसँग प्रतिस्पर्धा गर्दै मिलनले आपराधिक दुनियाँमा अलग पहिचान बनाएका थिए। तर 2062-63को जनआन्दोलनपछि राजनीतिक र प्रशासनिक परिदृश्य फेरिन थालेपछि यस्ता व्यक्तिहरूको भूमिकामा पनि परिवर्तन देखा पर्न थाल्यो। कसैले राजनीतिक संरक्षण खोजे, कसैले धार्मिक तथा सामाजिक कार्यक्रम मार्फत आफूलाई सुधारिएको व्यक्तित्वको रूपमा प्रस्तुत गर्न थाले। जन्मदिनको पार्टीको योजना 20 केक 20 साथी 2022 शैलीको प्रदर्शन, यो थियो त्यहाँको रौनकता। प्रहरी स्रोतका अनुसार चक्रे मिलनको जन्मदिन मनाउने तयारी 2 दिन अघिदेखि नै सुरु भएको थियो। बाँसबारी रोडको होटल सम्बालामा आयोजना गरिएको पार्टीमा उनका समर्थक र शुभेच्छुकहरू जम्मा भएका थिए। तीमध्ये धेरैजसो आपराधिक पृष्ठभूमि भएका व्यक्ति रहेको प्रहरीको दाबी छ। प्रहरीले भनिरहेको छ, आपराधिक पृष्ठभूमिमा संलग्न व्यक्तित्वहरूको सङ्ख्या बढी छ। त्यस दिनको दिउँसो चक्रे मिलन पशुपति क्षेत्रमा देखिएका थिए, जहाँ उनी सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँडिरहेका थिए। त्यसपछि उनी ठमेल पुगे, जहाँ उनी केही चर्चित ऱ्यापरहरूसँग देखिएका थिए। पार्टीमा 20 भन्दा बढी केक काटिएको र ठूलो सङ्ख्यामा सामाजिक सञ्जालमा लाइभ कार्यक्रम गरिएको देखिएको छ, जुन कुरालाई नेपाल प्रहरी सङ्गठनले नजिकबाट निगरानी गरिरहेको थियो। प्रहरीको निगरानी र अपरेसन अप्रत्याशित वा नियोजित के हो त? यस्तो प्रदर्शनलाई व्यवस्था गर्न नसकिने भन्दै प्रहरीले निगरानी सुरु गरिसकेको थियो। दिउँसोदेखि नै उनी स्कटिङ सहित विभिन्न स्थानमा घुमिरहेका थिए। यसको सूचना उपत्यका अपराध अनुसन्धान कार्यालय र काठमाडौँ प्रहरी दुवैलाई प्राप्त भइसकेको थियो। अन्तत राति होटलमा चक्रे मिलन सहितको समूहले होहल्ला गरिरहेको भन्ने सूचना पाएपछि प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीको निर्देशनमा टोलीले अपरेसन सुरु गर्यो। सार्वजनिक स्थानमा हल्ला खल्ला गर्नु, अपत्यारुलो गतिविधि गर्नु कुनै व्यक्तिको स्वतन्त्रताको नाउँमा छाड्न सकिँदैन, प्रहरी स्रोतले भनिएको छ। र प्रहरीले निगरानी सूक्ष्म ढङ्गले अगाडि गर्यो, बढायो र त्यसपछि राति यो अपरेसन सफल भएको छ। फेसबुक लाइभ ऱ्यापरको उपस्थिति, सामाजिक सञ्जालको शक्ति र जोखिम के हो त भन्ने विषय पनि चर्चाको विषय बन्यो। चक्रे मिलनको जन्मदिनमा केही चर्चित ऱ्यापरहरू पुगेका थिए। उनीहरूमध्ये केहीले फेसबुक वा टिकटक लाइभ मार्फत कार्यक्रम प्रसारण गरेका थिए।
यही सामाजिक सञ्जालले प्रहरीलाई सूचना प्राप्त गर्न र छापा मार्न सहज बनायो। सामाजिक सञ्जालमा ग्लोरिफाई हुँदै गरेका आपराधिक पृष्ठभूमिका व्यक्तिहरूको यस्तो सार्वजनिक उपस्थितिप्रति सुरक्षाकर्मीहरू चिन्तित छन्। यो नयाँ खतरा हो। दुखद पृष्ठभूमिको व्यक्तिलाई नायक जस्तो देखाउने प्रवृत्ति समाजकै लागि हानिकारक हुन्छ, एक प्रहरी अधिकृतले भन्नुभएको छ। र यसरी सयौं युवाहरूलाई एकसाथ पक्राउ गर्न सजिलो विषय चाहिँ थिएन। पक्कै पनि अपरेसन सूक्ष्म ढङ्गले अगाडि बढ्यो। राजनीति र सुदृढीकरणको नाटक विगतका नायकीहरू कहाँ छन्? विगतमा गुण्डागर्दीमा सक्रिय रहेकाहरू आज राजनीति, सामाजिक कार्य वा अन्य वैधानिक पेसामा लागेका छन्। उदाहरणका लागि दीपक मनाङ्गे हाल प्रदेशसभा सदस्य मात्र होइन, एक समय गण्डकी प्रदेशको मन्त्री समेत बनेका थिए। गणेश लामा नेपाली काङ्ग्रेसमा सक्रिय छन् भने दावा लामा गाउँपालिकाका उपाध्यक्ष भइसकेका छन्। तर शुद्धिकरणको यो प्रवृत्ति सबैमा लागू भएको छैन। कतिपय अझै पनि सामाजिक कार्यक्रम, जन्मोत्सव वा सार्वजनिक सो अफ मार्फत आफ्नो प्रभुत्व कायम राख्ने प्रयासमा छन् र यो प्रयास निकै तीव्र गतिले अगाडि बढिरहेको छ। पक्राउ तर मुद्दा के भन्ने विषयमा प्रहरी अन्यलमा छ। चक्रे मिलन र उनीहरूसँगै पक्राउ परेकाहरू विरुद्ध के कसुरमा मुद्दा चलाउने भन्ने बारे अहिले स्पष्ट निर्णय भइसकेको छैन। प्रहरीको प्रारम्भिक दाबी सार्वजनिक शान्ति विरुद्धको कसुर हो, तर विगतका घटनाले देखाउँदछ कि यस्ता मुद्दामा सरकारी वकिलको कार्यालयबाट मुद्दा नचलाउने निर्णय भएमा अभियुक्त सजिलै छुट्छन्। 2081 सालमा तरवारले केक काट्ने, मसल प्रदर्शन गर्ने जस्ता गतिविधिका लागि पक्राउ परेकाहरूको मुद्दा पनि अन्तत खारेज गरिएको थियो। त्यसैले स्पष्ट नीति र कानुन नहुँदा प्रहरी पनि यो विषयमा अन्यल छ। कस्तो किसिमको कारवाही गर्ने भन्ने विषय पनि टुङ्गोमा पुग्न सकिरहेको छैन नेपाल प्रहरी। राजनीतिक संरक्षण र प्रहरीको रणनीति टकरावको चक्र के हो त? गुण्डा नायकीहरू प्राय कुनै न कुनै राजनीतिक दलको संरक्षणमा रहेको दाबी प्राय सुनिन्छ। यस्ता सम्बन्धका कारण प्रहरीको हात बाँधिएको महसुस हुने अवस्था पनि आउँछ। तर पछिल्लो समयमा दशकमा केही प्रभावशाली नायकीहरू जस्तै दिनेश अधिकारी, चरी कुमार घैटी प्रहरीको मुठभेडमा मारिएपछि परिस्थितिमा केही परिवर्तन आएको हो। त्यसपछि प्रहरीले आक्रामक नीति अख्तियार गर्दै आएकाले केही नायकीहरू डराएर कानुनी बाटो वा व्यावसायिक रूपान्तरणतिर लागेका हुन्। यसपटक चक्रे मिलन जस्तो व्यक्ति जन्मदिन पार्टीमै पक्राउ पर्नु प्रहरीको निगरानी अझै कडा रहेको सन्देश पनि हो र यो सन्देश अहिले व्यापक फैलिरहेको छ। के चक्रे मिलनको गिरफ्तारीको असर दीर्घकालीन हुनेछ? यो एउटा प्रश्न अहिले खडा भएको छ। यो गिरफ्तारीलाई प्रहरीले एउटा सन्देशमूलक अपरेसनका रूपमा व्याख्या गरिरहेको छ। कुनै पनि व्यक्ति चाहे उनी कति प्रभावशाली किन नहुन्, यदि सार्वजनिक शान्ति भङ्ग गर्ने गतिविधिमा संलग्न हुन्छ भने कानुनी दायरामा आउँछ, प्रहरीले स्पष्ट सङ्केत दिएको छ। तर दीर्घकालीन असर के पर्छ भन्ने कुरा मुद्दाको निर्णय, राजनीतिक संरक्षणको प्रभाव र स्वयं चक्रे मिलनको आगामी गतिविधिमा निर्भर गर्नेछ र उहाँका आगामी गतिविधि कस्ता रहनेछन् भन्ने विषयलाई पनि प्रहरीले निकै उच्च रूपले नोटिसमा राख्नेछ। प्रहरीको सक्रियता र समाजको सोच परिवर्तन आवश्यक छ। चक्रे मिलनको गिरफ्तारी एउटा सामान्य कानुनी प्रक्रिया मात्र होइन, यो समाज, राज्य र सुरक्षा प्रणालीका लागि एउटा परीक्षा पनि हो। के हामी विगतका हिंसात्मक पात्रलाई नायकका रूपमा प्रशंसा गर्न थाल्दैछौँ? के राजनीतिक संरक्षणको नाममा आपराधिक इतिहासलाई लुकाउन पाइन्छ? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, समाज कुन दिशातिर अघि बढिरहेको छ? हो, यी प्रश्नहरू केवल प्रहरीका लागि होइनन्, आम नागरिक, सामाजिक अगुवा, सञ्चारकर्मी र नीति निर्माताका लागि समेत गम्भीर चिन्तनको विषय हुन्।
सबैको जय होस्। Thank you.